नेपालमा महासङ्कट पर्दा ओर्लिए छिमेकी, बाढी प्रभावितका लागि रातारात जुट्यो ठूलो सहयोग। 25 अर्ब दिने विश्व बैंकको आश्वासन, चीनले नगद र भारतले जिन्सी सहयोग गर्ने। नेपालमा बाढीले पुर्याएको क्षतिपछि उद्धार, राहत तथा पुनर्निर्माणका लागि छिमेकी मुलुक भारत, चीन र विश्व बैंकले तत्काल आर्थिक तथा भौतिक सहयोगको प्रतिबद्धता जनाएका छन्। सरकारले आज बसेको मन्त्री परिषद बैठकबाट रसुवा, नुवाकोट र धादिङका बाढी प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेसँगै वैदेशिक सहयोग जुटाउने औपचारिक बाटो खुलेको हो। बाढीको खबर सार्वजनिक भए लगतै बिहान 10:30 बजे विश्व बैंकका नेपाल निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग सम्पर्क गरी विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप रु 25 अर्ब उपलब्ध गराउन सकिने जानकारी दिएका छन्। यसैगरी दक्षिणी छिमेकी भारतले तत्काल आवश्यक राहत सामग्रीहरूको सूची पठाउन नेपाल सरकारलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार प्रधानमन्त्री तथा अर्थमन्त्रीसँगको समन्वयमा भारतीय सहयोग सामग्री आजै काठमाडौँ ल्याउने तयारी भइरहेको छ। छिमेकी चीनले पनि नेपाललाई तत्कालै नगद सहयोग उपलब्ध गराउने भएको छ। चिनिया राजदूत जाङ माओमिङले रकम हस्तान्तरणको प्रक्रिया सुरु गर्न अर्थमन्त्री मार्फत सरकारलाई आग्रह गरेका छन्। छिमेकी राष्ट्रहरू र दात्री निकायको यो उदार प्रतिबद्धताप्रति आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोगको मोडालिटीबारे छलफल अगाडि बढाएका छन्।